पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। लेन्टमा मुख्यतया उपवास, प्रार्थना, वचन मनन र खाँचोमा परेकाहरूलाई दान दिने र सेवा गर्ने काम मुख्य रूपमा गर्ने गरिन्छ। हामी अहिले महान लेन्टमा छौँ। पहिलो शताब्दीदेखि नै पवित्र चर्चले यी कुराको अभ्यास गरेको थियो। पूर्वीय अर्थोडक्स चर्च र अन्य प्रेरित तथा अर्थोडक्स चर्चहरूमा यो मुख्य रूपमा पालन गर्ने गरिन्छ। लेन्टको समय एक रूपान्तरणकारी उपवास, प्रार्थना र सामूहिक आराधना, आत्मनिरीक्षण, आत्मत्याग र आध्यात्मिक नवीकरणमा जोड दिने गरिन्छ। यो ऋतु प्राचीन परम्परामा आधारित छ। महान लेन्टले विश्वासीहरूलाई ख्रीष्टसँग आफ्नो श्रद्धा गहिरो बनाउने र आत्मा अनुशासन अभ्यास गर्न प्रोत्साहित गर्छ। लेन्ट आत्मिक रूपमा जागृत भएको र नयाँपन आएको देख्ने समय हो। अर्को भाग आत्मिक हिस्सा र आत्मिक जीवन नवीकरण गर्ने समय र घनिष्ठ हुने समय हो। उहाँसँग समय बिताउनु, उपवास बसी खानेकुराबाट अलग बस्नु, प्रार्थना र वचनमा लाग्नु मुख्य कुरा हुन्। वचनले भन्दछ, रोटीले मात्र मानिस बाँच्दैनन्, तर उहाँको हरेक वचनबाट मानिस जीवित रहँदछ। खराब आचरण, व्यवहार, कुनै पनि आदत, पाप, बोली, विभिन्न कुराहरू बन्द गर्ने कुराको निम्ति उपवास बसी कम गर्न सक्छौँ। त्यसकारण यो ख्रीष्टको देखासेखी गर्ने समय हो। विशेष गरी आफूलाई मनपर्ने कुराहरू र खराब बानीहरू साथै खानेकुराहरूबाट टाढा रहँदै उपवास र प्रार्थनामा वचन मनन गर्दै पवित्र चर्चमा दैनिक रूपमा मुख्यतया साँझ समय वा अनुकूल बिहानी समय 50औं दिनसम्म निरन्तर लिटर्जिकल पवित्र सेवा सञ्चालन गरिएको हुन्छ। यी कुराले हाम्रो आत्मिक जीवनमा जागृत गराउने र चम्काउने अर्थात् नयाँपन ल्याउने काम गर्दछ। ऋतु अनुसार सबै रुखका पात झर्छन्। प्रकृति आफैले समय लिन्छन्। एक्लो हुन, शान्त हुन समय लिन्छ। यो पनि परमेश्वरको नियम हो। हामीले परमेश्वरसँग एक्लो र शान्त समय बिताउनु पर्दछ ताकि हामीले परमेश्वरलाई बुझ्न सक्छौँ। मोशा माथि पर्वतमा गए र 40 दिन बिताए। येशूलाई बप्तिस्मा दिने यूहन्नाले पनि त्यस्तै गरे। सन्त पावलले पनि यही कुराको अनुसरण गरे। हामीले यी समयमा प्रार्थनामा मनन, उपवास साथै गरिबलाई सहायता गर्न हामीलाई आफैलाई अलग गर्नुपर्दछ। लेन्ट पवित्र चर्चको सुरुदेखिको परम्परा हो। हामी चर्चसँगै यो यात्रामा सहभागी बन्दछौँ। यो समयमा हामी आफै त्याग गर्न तयार हुन्छौँ। कसैलाई उपवास बस्न मन पर्दैन र कठिन पनि होला, तर येशू ख्रीष्ट स्वयंले पनि उपवास बस्नुभयो। यसरी हामी प्रेम देखाउन, सेवा गर्न टाढा नजिक जान्छौँ र प्रार्थना उपवासमा समय निकाल्दछौँ। तपाईँ हप्ताभरि वा महिनाभरि शरीर अवस्था अनुसार कति उपवास बस्ने भन्ने बारे विचार गर्न सक्नुहुन्छ। हामीले परिवर्तन हुन हामीले उहाँको आज्ञा पालन गर्नुपर्दछ ताकि हामीमा उहाँले काम गर्नुहुनेछ। जति करेन्टको पावर बढ्दछ त्यति धेरै नै बत्तीको चमक पनि बढ्छ। आत्मिक र प्रार्थनाको जीवन पनि त्यस्तै हो। तब हामी आफैलाई क्रुसको नजिक पाउँदछौँ र हामी सधैँ यही तवरले अघि बढ्न सक्छौँ। परिवार, चर्च मिलेर उपवास, प्रार्थना र अन्य सेवा र प्रेम बाँड्ने काममा बढ्न सक्छौँ। जाडोको समय सकिन्छ, हरिया नयाँ पालुवा र फलहरू फल्न सुरु हुन्छ, सुन्दर समयको सुरु हुन्छ, रङ फेरिन्छ, ताजापन आउँछ। त्यस्तै लेन्टको समयले झन् हामीलाई परमेश्वर को हुनुहुन्छ भनी बुझ्नलाई झन् बढी सहायता प्रदान गर्छ। यसरी परमेश्वरले हामीभित्र काम गर्नुहुन्छ र हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरको अनुग्रह तपाईँहरू सबैको जीवनमा रहोस्। आमेन।